दिशा नर्मल हुन्छ तर खुलेर हुँदैन भनेर भन्नुभएको छ है। अब यसमा चाहिँ कस्तो हुन्छ भने जुन दिशाको बारेमा हामीले कुरा गरिरहेछौँ, विबन्धको बारेमा, जुन कन्स्टिपेसन कब्जियतको बारेमा, यसका प्रकारहरूको बारेमा पनि मैले बताएको छु। यो दुईवटा प्रकारको हुन्छ मुख्य गरी। एउटा हुन्छ 1-2 दिन बिराएर 3 दिन बिराएर दिशा जानुपर्ने हैन, जसमा चाहिँ साह्रो खालको दिशा हुने हुन्छ भने, अर्को हुन्छ पटक पटक जानुपर्ने, दिनमा 2-3 फेर 4-5 फेर जानुपर्ने जस्तो समस्याहरू हुन्छ। अब जुन चाहिँ दिशा साह्रो हुने, ग्रथित हुने अथवा चाहिँ 2-3 दिन बिराएर मात्रै हुने खालको छ भने त्यसमा चाहिँ त त्यो शुद्ध चाहिँ त्यसमा स्नेहनको कमी भएर भएको हो भन्ने कुरामा कुनै सन्देह नै छैन। त्यसको लागि चाहिँ दीपन पाचन चिकित्सा गरेर स्नेहनको प्रयोग गरेपछि त्यस्तो खालको चाहिँ जुन समस्या हो त्यो ठिक भएर जान्छ। र अर्को चाहिँ जुन थोरै थोरै हुन्छ र खुलेर नहुने जुन समस्या हो त्यो चाहिँ अजीर्णको कारणले गर्दा इन्डाइजेसन भयो, तपाईँको खानेकुरा राम्रोसँग पाचन भएन भने हुनसक्छ, अथवा चाहिँ ऊर्ध्ववात भनेर अस्ति मैले बताएको थिएँ त्यो समस्यामा पनि हुनसक्छ। त्यस्तै गरेर अर्को पक्वाशयगत वातको चाहिँ प्रकोप भयो, त्यस्तो समस्यामा पनि यो समस्या कब्जियतको समस्या हुने गर्छ हैन, आधमानको समस्यामा हुने गर्छ। भनेपछि यस्ता विभिन्न कुराहरू, विभिन्न चाहिँ रोगहरू अथवा समस्याहरू हुँदाखेरि पनि दिशा सफा नहुने हुन्छ। यदि त्यस्तो हुन्छ भएको छ भने चाहिँ तदनुसार त्यो रोगको जुन तपाईँलाई भएको समस्या त्यसको चिकित्सा गरेपछि मात्रै हुन्छ। यदि होइन अब खानपिनको कारणले गर्दा मात्रै भएको छ, धेरै समय भएको छैन भने मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरूले यस्तोमा चाहिँ के उपाय अपनाउन सक्नुहुन्छ त भन्दाखेरि खाना खाँदाखेरि सर्वग्रह तरिकाले खानेकुरा खाने गर्नु पर्यो। जस्तो सलादहरू खानुहुन्छ भने पनि तपाईँले खानासँगै सलादहरू खाने, खानासँग पानीको प्रयोग गर्ने, यदि राम्रोसँग चाहिँ पाचन शक्ति ठिकै छ, त्यति चाहिँ ग्यासको समस्या छैन भन्दाखेरि, पेटको समस्या ग्यास बन्ने समस्या छैन भने थोरै थोरै स्निग्ध मस्नियात अथवा चाहिँ खानामा चिल्लोको चाहिँ समावेश गर्ने, यस्ता दुई तिनवटा कुराहरूलाई विचार गर्नुभयो भने दिशा सफा नहुने समस्या चाहिँ ठिक भएर जान्छ। यदि यसो गर्दा पनि भइरहेको छैन भने चाहिँ तपाईँले आफ्नो चाहिँ नजिकको चिकित्सकलाई भेटेर यो रोगको चाहिँ उपचार जबसम्म गर्नु न तबसम्म यो कब्जियतको समस्या ठिक हुने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो जुन कुरा समस्या छ अथवा लामो समयदेखि चलिरहेको छ, 1.5 महिना 2 महिना 3 महिना चलिरहेको छ भने यसलाई तुरुन्तै चाहिँ चिकित्सा, साध्य अवस्थामा चिकित्सा गर्नु पर्यो। यसलाई चाहिँ रोग बल्झाएर राखेर लामो समय भएपछि उपचार गर्न खोज्नुभयो भने तुरुन्तै चाहिँ औषधिले लाभ नगर्ने हुन्छ। त्यसले गर्दा मैले अघि भनेका कुराहरू सर्वग्रह तरिकाले खाना खाने कुरा, खानासँग चाहिँ सलादको पानीको प्रयोग गर्ने कुरा हैन, स्निग्ध मस्नियात खानामा चाहिँ चिल्लोको समावेश गर्ने कुराहरूलाई चाहिँ जोड गर्नुभयो भन्दाखेरि दिशा नखुल्ने समस्या चाहिँ पक्कै पनि सल्भ भएर जानेछ। धन्यवाद।